के भन्नुहुन्छ हर्क साम्पाङको विषयमा चाहिँ?
म काम गर्न सक्ने भए त म जान्छु जस्तो लाग्छ, तर सक्दिनँ होइन।
हजुर।
तर कामै गरेर उहाँलाई सहयोग दिन नसके पनि मैले चाहिँ उहाँसँग भेटेर चाहिँ मलाई कुरा गर्न मन छ। उहाँ चाहिँ एकदम कसरी बयान गर्ने कि राम्रो लाग्छ मलाई र हेरिरहेको पनि हुन्छु उहाँको कामहरू र एकदम कडा निष्पक्ष बोल्ने कि त्यो स्वभाव एकदमै मनपर्छ मलाई। र उहाँलाई पनि अझै धेरै जसले जेसुकै भने पनि तपाईँ आफ्नो काममा आफूले जुन पदमा रहेर जुन काम गर्नुभएको छ उहाँलाई पनि त्यो कामको लागि अग्रिम शुभकामना। हामीले अझै धेरै हेर्न पाइयोस्, अझै धेरै उहाँको जुन देशप्रतिको माया र उहाँले जुन एउटा धरान जुन विकास गर्दै हुनुहुन्छ अझै धेरै त्यही नै भन्छु।
हजुर। भनेपछि तपाईँ चाहिँ हर्क साम्पाङको पनि पक्षमा चाहिँ हुनुहुन्छ, उहाँको सपोर्टर चाहिँ हुनुहुन्छ।
म त एकदम मनपर्छ मलाई उहाँ जस्तो।
यस
उहाँ के अरे कडा बोल्नुहुन्छ पनि र काम पनि गर्नुहुन्छ के त्यो।
जस्तै कतिपयले त उहाँलाई उहाँको कार्यशैली होइन, उहाँको विरोध पनि गरिराख्नु भएको देखिन्छ, हेरिरहेका पनि छौँ क्या, के भन्नुहुन्छ?
हजुर, यो त्यही कारण त एउटा नराम्रो हो कि सर। हामी जुनसुकै क्षेत्रमा भनौँ कि हाम्रो कलाकार क्षेत्रमा होस् है, अन्य क्षेत्रमा होस् अथवा यो राजनीतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा विरोध त कसले कसलाई गर्दैन र भनेको के होइन।
हजुर।
अलिकति मान्छेले केही गर्न थाल्छु, मैले त अब यो गर्नुपर्छ भनेपछि त्यसको खुट्टा तान्ने हरेक क्षेत्रमा हुन्छ कि।
हजुर।
अनि त्यो भइसकेपछि कसरी काम गर्न सकिन्छ त भन्ने कुरा हो कि होइन। सबैले साथ दिनु पर्यो। ए फल्नाले यो काम गर्दैछ है, अब उसलाई साथ दिनुपर्छ, हामी पनि मिल्नुपर्छ भन्ने त्यो हुँदैन कि। जब कोही व्यक्ति अगाडि बढेर काम गर्ने सुरु हुन्छ त्यसपछि कसरी हुन्छ अब उसलाई डाउन गर्नतर्फ हामी कि सबै जनता कि होइन, हामी पनि त हामीबाट पनि त मिस्टेक हुनसक्छ, हामी पनि त गलत सोच्न सक्छ, तर हाम्रो कसैकोमा पनि त्यो सोच हुनु भएन कि। किनकि एउटा राम्रो काम गर्ने व्यक्ति कोही अगाडि बढ्दैछ भने हामीले पनि साथ दिनुपर्छ जस्तो लाग्छ कि मलाई होइन।
अब हर्क साम्पाङलाई चाहिँ तपाईँको सजेसन के छ होइन, के सन्देश छ त उहाँलाई चाहिँ अब?
मलाई उहाँले काम गर्दै हुनुहुन्छ होइन, उहाँको अब कामको त अब बिस्तारै आफ्नो आफ्नो अब कतिसम्म के गरी गर्दै जाने त्यो नीति नियम उहाँहरूकोमा पनि हुन्छ होइन। त्यही भएर हामी आत्तिनु पनि हुन्न। तर म एकदम पछिसम्म पनि ए हर्क साम्पाङले चाहिँ यो यस्तो गर्नुभयो अरे, सबैजना खुसी हुनुहुन्छ अरे होइन, एउटा परिवर्तन भयो अरे यसमा भन्ने चाहिँ त्यो चाहिँ सुन्न चाहन्छु। पछिसम्म चाहिँ उहाँलाई अझै जसले जेसुकै भने पनि आफ्नो काम र आफ्नो मेहनत, आफ्नो दिमाग, आफ्नो बुद्धि विवेक चाहिँ अगाडि बढाउनुहोस्, त्यही शुभकामना दिन्छु म त।
जस्तै अब हर्क साम्पाङले अब पटक पटक चाहिँ कलाकार होइन, राजनीति गर्ने पोलिटिसियनहरू भयो, सम्पूर्ण नेपालीहरूलाई चाहिँ जनश्रमदानको लागि आह्वान पनि गर्नुहुन्छ क्या, श्रमदान गरौँ आउनुहोस् समेत भन्नुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ तपाईँको श्रमदान दिन्छु भन्ने जस्तो होइन, दिउँ दिउँ लाग्छ कि लाग्दैन कहिले कसो तपाईँलाई चाहिँ?
म काम गर्न सक्ने भए त म जान्छु जस्तो लाग्छ, तर सक्दिनँ होइन।
हजुर।
तर कामै गरेर उहाँलाई सहयोग दिन नसके पनि मैले चाहिँ उहाँसँग भेटेर चाहिँ मलाई कुरा गर्न मन छ। जति कडा हुनुहुन्छ त्यति सफा मनको हुनुहुन्छ कि, त्यो चाहिँ म बुझ्छु है होइन। सबै मनको कुरा अब सबै मान्छे बत्तिसै गुणले भरिपूर्ण त कहाँ हुन्छ र सर होइन। हरेकमा कमी कमजोर त हुन्छ, हरेकले कुनै न कुनै बेला मिस्टेक गर्न सक्छ, तर उहाँले त्यो राम्रो गर्दासम्म त हामीले साथ दिउँ, राम्रो भनिदेऊ न, राम्रो कुरालाई पनि हामीले प्रसार गरिदेऊ न, साथ दिउँ न, हौसला देऊ न होइन। त्यही त अब नराम्रो गर्दा मात्रै एकदमै त्यो कुनै बेला नराम्रो शब्द बोलिएला गरे त्यो मात्रै मान्छेको त्यसलाई मात्रै डाउन गरेर त भएन नि त, राम्रो कुराहरू पनि त हेरौँ हुनुहुन्छ भने तपाईँलाई म भेटेर म शुभकामना दिन चाहन्छु।
समय
त्यति मैले अरू सहयोग गर्न नसके पनि तपाईँलाई चाहिँ मैले जानेको, मैले अघि मलाई त उहाँ एउटा नेताको तहमा होइन कि गाउँको एउटा राम्रो एउटा गार्जेन भनिन्छ हामीले, जुन समुदाय आफ्नो गाउँ टोलमा एउटा नेतृत्व गरेर अगाडि बढ्ने हुन्छ नि त, उहाँ जस्तै उहाँलाई त्यो रूपले हेर्छु कि म नेताको रूपले हेर्दैन।
देशको स्थितिबारे कसरी सोच्नु भएको छ? अहिले चाहिँ राजनीति पनि सबैतिर भताभुङ्ग छ होइन, सबैतिर उतुलपुतुल भइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब राजनीति भन्दा पनि म त्यति धेरै राजनीतिसँग कनेक्ट त छैन, तर होइन, तर देशको स्थितिहरू यहाँ यस्तो भयो यस्तो भयो भन्ने धेरै स्याड न्युजहरू देखिन्छ होइन, सुनिन्छ।
हजुर।
त्यो सुनेको आधारमा चिन्ता त लाग्छ नै होइन एकदमै। अब यस्तो लाग्छ कि जो आए पनि उस्तै रहेछ भन्ने मनमा लाग्ने कि हामीलाई है।
हजुर।
किनकि अब त राम्रो हुन्छ होला, अब केही सुधार आउँछ होला अथवा केही विकास हुन्छ होला देशमा भनेर जुन हामीले जुन व्यक्तिलाई सोचिन्छ नि, अलि पछि फेरि त्यही व्यक्ति फेरि ए होइन जो आए पनि यस्तै रहेछ भन्ने टाइपको त्यो कता कता लाग्छ।
त्यस्तै रहेछ।
हुन त हाम्रो देशमा जुन अगाडि जति माथिल्लो तहमा जति हुनुहुन्छ आफ्नो तर्फबाट गर्नुभएको छ होला होइन, नगरेको त होइन होला, तर आशा गरौँ राम्रो होस् र राम्रो काम गर्ने एउटा देशलाई बचाउने खालको व्यक्तिहरू चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जस्तै अब गृहमन्त्री होइन, अब पूर्व गृहमन्त्री अब रवि लामिछानेको विषयमा अहिले चाहिँ निकै देशमा चर्चाहरू चुलिरहेको छ होइन।
हजुर हजुर
उहाँ चाहिँ पुनः चाहिँ अब गृहमन्त्री हुनुपर्छ भनेर चाहिँ अब धेरैले चाहिँ आवाज दिइराख्नु भएको छ। उहाँको नागरिकता अवैधानिक रहेका कारणले उहाँको गृहमन्त्री पद पनि गएको छ होइन, माननीय पद पनि दुवै पद गइसकेको छ।
हजुर।
उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ? पुनः गृहमन्त्रीको लागि चाहिँ रवि लामिछाने नै आउनुपर्छ भन्ने त्यस्तो केही छ कि तपाईँको?
होइन सर, अब किनभने एउटा आशा मलाई मात्र होइन होइन, लाखौँ करोडौँ हाम्रो नेपालको जनतालाई आशा छ कि हाम्रो बालेन शाह होइन, हाम्रो रवि लामिछाने दाई, अझै यस्तो व्यक्तिहरू त अझै उहाँहरू दुईजना मात्र होइन कि उहाँहरू युवा पुस्ताको हुनुहुन्छ नि, उहाँहरू जस्तै अझै अब्बल अझै धेरै उहाँहरू जस्तै अझै 10-12 जना के त्यस्तो युवकहरू आउनुभयो भने चाहिँ अब केही गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ आशा चाहिँ लाग्छ हामीलाई होइन। उहाँहरू अहिले काम गर्दै हुनुहुन्छ तर छ नि अहिले पनि केही गर्नुहुन्छ कि अब गर्नुहुन्छ अब गर्नुहुन्छ भन्ने सबैलाई लाग्छ कि। अनि हुन त आफ्नो तर्फबाट त्यो भने जस्तो अब मुखले भने जस्तो छिटो पनि कुनै कुरा हुँदैन होइन, बिस्तारै त्यो गर्दै हुनुहुन्छ होला, तर पनि हामीलाई के लाग्दो रहेछ भने ए ल अब त भन्ने चाहिँ हुँदो रहेछ कि। अनि त्यही भएर उहाँहरूलाई चाहिँ त्यही नै भन्छु, काम गर्ने माध्यम पनि बनाए, माध्यम त्यो एउटा अगाडि उहाँहरूलाई काम गर्नको लागि त्यो माध्यम पनि दिन पर्यो नि त होइन। सबै हामी जनता होस्, माथिल्लो तहमा हाम्रो नेताहरू जति हुनुहुन्छ, अब कामै गर्न नदिने भने त अब उहाँहरूले त्यो जति आफूले गर्छु भने पनि होइन, उहाँहरूलाई सपोर्ट साथ भएन भने त त्यो गाह्रो नै हुन्छ। तर सबैले साथ दियौँ, हेरौँ, उहाँहरू दुवैजनालाई एकदमै शुभकामना हाम्रो।
जस्तै।